हेलो नमस्ते, म एसके श्रेष्ठ। आज हजुरहरूसँग म फियरको बारेमा कुरा गर्न गइरहेको छु, यानि कि डर, चिन्ता, fear of losing something, like fear of losing relation, fear of losing business or fear of losing job, anything, fear of losing anythings. As we are human beings, हामीलाई चाहिँ जतिखेर पनि फियर हुन सक्छ, तर यो फियरलाई कसरी रिमुभ गर्न सकिन्छ, हाम्रो मनभित्रको फियरलाई, डरलाई, चिन्तालाई कसरी रिमुभ गर्न सकिन्छ त, त्यो कुरा म हजुरहरूलाई इक्जाम्पल दिएर भन्न गइरहेको छु। फर एन इक्जाम्पल, जस्तै you are in relation with somebody, with him or with her. तपाईँलाई लाग्न सक्छ कहिलेकाहीँ तपाईँको रिलेसन चाहिँ ब्रेकअप हुने हो कि, अथवा मैले पछाडि गुमाउनु पर्ने हो कि, अथवा राम्रो नहुने हो कि भन्ने डर लाग्छ। पहिलो कुरा त त्यहाँ के हुन्छ भन्दाखेरि there is something problem on you, तपाईँमा केही प्रब्लम हुनुपर्छ। That's why that fear gonna come to you. What you need to do is तपाईँले आफ्नो बेस्ट दिनुहोस्। Like for an example, if you are in a relation with somebody else, then with somebody, then you have to give your best for your relations. Don't leave any like lacking on there. So तपाईँले कुनै एक्सक्युजेसहरू राख्नुभयो अथवा तपाईँले त्यहाँ केही सर्कमस्ट्यान्सहरू राख्नुभयो भने there might gonna come like the doubt on your relation. So तपाईँले के गर्नुपर्छ भन्दाखेरि आफ्नो रिलेसनमा चाहिँ बेस्ट दिनुपर्छ र तपाईँले सधैँ नै राम्रो सोच्नुभयो भनेदेखि what gonna happen, your पार्टनरले what he or she gonna think that कहिले पनि तपाईँलाई लुज गर्न चाहनुहुन्न। अभियसली तपाईँको रिलेसन त्यत्तिकै राम्रो हुँदै जान्छ। So the first things is you have to give your best for everything. अर्को इक्जाम्पल हजुरहरूलाई म जोइन गर्न गइरहेको छु, यसैमा रिलेट गर्न गइरहेको छु। जस्तै for example, you are working with some company, some other company, like तपाईँले कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ, you are doing some job over there and there is lots of people working on that field. अनि तपाईँलाई कहिलेकाहीँ के फिल हुन्छ भन्दाखेरि जस्तै मेरो प्लेस चाहिँ कसैले रिप्लेस गरिदिने हो कि, अथवा मलाई बोसले चाहिँ नदिने हो कि, अथवा जब नदिने हो कि, मैले जब लुज गर्नुपर्ने हो कि, यस्तै यस्तै कुराहरू चाहिँ तपाईँको मनमा आउन सक्छ। त्यो चाहिँ एउटा तपाईँको चिन्ता हो। त्यहाँ के प्रब्लम हुँदैछ भन्दाखेरि there is something problem on you, तपाईँमा चाहिँ केही प्रब्लम छ त्यहाँ। Because if you are working somewhere and then if you are giving your best, everybody in the business, the businessman who have got like a rational thinking and wise thinking, they don't want to lose like somebody they got a brilliant talent, somebody they got a like multi-talent. So तिनीहरूले चाहिँ त्यस्तो मान्छेलाई चाहिँ मिस गर्न चाहँदैन, गुमाउन चाहँदैन। So if you got that kind of fear, what you need to do, you have to give your best for your performance, you have to give everything over there, and then you have to focus on your job and try to be like updated with the time there. So you need to upgrade with your workplace as well. So तपाईँले त्यहाँको काममा चाहिँ तपाईँले आफूलाई अपग्रेड गर्न सक्नुपर्छ, सबैभन्दा बेस्ट दिन सक्नुपर्छ। तपाईँले आफूलाई चाहिँ त्यहाँनिर कभरअप, तपाईँ चाहिँ त्यहाँ सस्टेन्स मात्र हुने होइन, तपाईँको त्यहाँ एक्जिस्टिङ मात्रै हुने होइन, तपाईँ चाहिँ त्यहाँ चाहिँ एउटा पार्टको रोल चाहिँ खेल्न सक्नुपर्छ। विदाउट तपाईँ चाहिँ समथिङ लाइक तपाईँ बिना चाहिँ त्यो कम्पनीमा चाहिँ घाटा हुन्छ अथवा तपाईँलाई गुमाउन चाहँदैन। त्यस्तो सिचुएसन क्रिएट गर्नुभयो भने you don't have to be worry, तपाईँ वरिड हुनै पर्दैन। If in case तपाईँलाई त्यहाँ जबबाट निकाल्यो भने पनि के हुन्छ, अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँभित्र चाहिँ आफ्नो एउटा क्वालिटी बिल्डअप भइसकेको हुन्छ, तपाईँ जहाँसुकै गएर पनि बिक्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको लागि चाहिँ एकदमै पोजिटिभ कुरा हो। त्यसैले यो फियरलाई, चिन्तालाई, डरलाई भगाउनको लागि चाहिँ पहिलो कुरा भनेको पोजिटिभ थिङ्किङ हुनु पर्यो तपाईँसँग। पहिलो कुरा पोजिटिभ थिङ्किङ। जबसम्म तपाईँसँग पोजिटिभ थिङ्किङ हुँदैन तपाईँले तबसम्म तपाईँको चिन्तालाई चाहिँ भगाउन सक्नुहुन्न। अर्को कुरा भनेको तपाईँले बेस्ट पर्फर्मेन्स दिनु पर्यो। नम्बर 2, तपाईँले बेस्ट पर्फर्मेन्स दिन सक्नु पर्यो। Anywhere, any kind, any relation, business, job, wherever you want to go, give your best performance. Number 3, give your best for everythings. Number 4, don't settle for fake people. कुनै पनि फेक पिपलको लागि तपाईँ त्यहाँ सेटल नहुनुहोस्, तपाईँ आफ्नो ट्रुलाई अगाडि बढाउँदै लैजानुहोस्। Always be right. Number 5, always तपाईँ राइट हुनु पर्यो। तपाईँको आफ्नो नजरमा मात्रै राइट भएर हुँदैन, एउटा ऱ्यासनल वेमा एज अ एभरेजमा तपाईँले जे गरिरहनु भएको छ त्यो राइट हुनु पर्यो, होइन? कहिलेकाहीँ जस्तै म इक्जाम्पल दिन चाहन्छु, एउटा चोरले पनि आफूले चोरेको कुरा उसको लागि त्यो राइट लाग्न सक्छ, तर एज अ एभरेज पिपुलमा हेर्दाखेरि त्यो राइट कुरा होइन, चोर्नु राइट कुरा होइन। बुझ्नुभयो नि मैले भन्न खोजेको कुरा? सो त्यसैले don't think and expect others bad. तपाईँले अरूको नराम्रो सोच्नुभयो अथवा अरूको खराब सोच्नुभयो अथवा अरूलाई तल तान्ने कोसिस गर्नुभयो, तपाईँलाई जस्तै जबमा चाहिँ तपाईँलाई प्रमोसन हुनु छ, म अरूलाई पछाडि तानेर म प्रमोसन हुन्छु भनेर सोच्नुहुन्छ भने फर्गेट it. तपाईँले you not gonna do nothing, तपाईँले केही पनि गर्न सक्नुहुन्न, तपाईँ सक्सेस पनि हुन सक्नुहुन्न। अथवा तपाईँको रिलेसनमा तपाईँले चाहिँ म अरूलाई चाहिँ तल झारेर आफू माथि बढ्न चाहन्छु भन्नु सोच्नुहुन्छ भने पनि तपाईँ सक्सेस हुन सक्नुहुन्न anywhere, any place. So always try to pull up others, not push up, pull up others, होइन? अरूलाई पनि अगाडि बढाउने कोसिस गर्नुहोस्, अरूको राम्रो सोच्ने कोसिस गर्नुहोस्, आफू पनि राम्रै गर्दै जानुहोस्। त्यसपछि you can get success and you will be the best. अनि तपाईँको त्यो चिन्ता, तपाईँको त्यो डर, तपाईँको त्यो फियर सबै कुरा चाहिँ आउट हुन्छ। तपाईँले चाहिँ ह्याप्पी लाइफ जिउन सक्नुहुन्छ। Thank you very much for watching my video. Have a nice time. If you think this is good, like, comment, share. Thank you very much. See you in the next time.